दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष मनोज देवानले बङ्गालमै गणतन्त्र नभएको कारण पहाडको स्थिति आपतकालीन बनिरहेको साथै यहाँ आफ्नो इच्छाले नभएर अरूकै इच्छामा बाँच्न बाध्य हुनुपर्ने बताएका छन्। उनले पहाडमा गणतन्त्र बहाली हुनुपर्ने बताउँदै दार्जिलिङ नगरपालिकाको चुनाव हुनुपर्ने विषयमा जोड दिएका छन्। केन्द्रमा सत्तासीन भारतीय जनता पार्टीको विश्वव्यापी सदस्यता अभियानको आरम्भ सिक्किम राज्यमा दार्जिलिङका लोकसभा सांसद राजु विष्टले गरे। यसको निम्ति सिङताम बजारमा एउटा जनसभा आयोजना गरिएको थियो। सांसद विष्ट सिङताम आइपुग्दा प्रदेश अध्यक्ष डीबी चौहान र अन्य नेताहरूका साथमा बहुसंख्यामा उपस्थित कार्यकर्ताहरूले उनलाई भव्य स्वागत जनाए। जनसङ्घ अथवा भारतीय जनता पार्टीका संस्थापक श्यामाप्रसाद मुखर्जीको जन्मदिवसको अवसर पारेर विश्वव्यापी रूपमा यो सदस्यता अभियान आरम्भ गरिएकोले सांसद विष्टले आफ्नो सम्बोधनमा स्वर्गीय मुखर्जीलाई सम्झना गर्दै उनको योगदानमाथि प्रकाश पारे। यसरी नै सांसद विष्टले प्रधानमन्त्री नरेन्द्र मोदी र केन्द्रको भाजपा सरकारले पूर्वोत्तर राज्यलाई विशेष प्राथमिकता दिने गरेको कुरा पनि आफ्नो सम्बोधनमा व्यक्त गरे।
कि जब तक मोदीजी यो देशका प्रधानमन्त्री हुनुहुन्छ भारत देशको, तब तक यो देशलाई कसैले बेचेर खान पाउँदैन र यो देशका कुनै पनि मान्छेले मोदीजीलाई ठग्न पनि पाउँदैन। र विशेष गरेर नर्थ इस्ट र यो पहाडका क्षेत्रलाई उहाँले पहिलेदेखि धेरै माया गर्नुहुन्छ। म पनि उहाँलाई करिब करिब 19-20 सालदेखि चिन्छु। जब जब पनि मैले उहाँलाई भेटेँ, हमेसा नर्थ इस्टको कुरा, दार्जिलिङको कुरा, यो सिक्किमको कुरा, पहाडको कुरा मसँग सोधिराख्नुहुन्छ। र हिजोको बजेटमा पनि हजुरहरूले हेर्नुभयो होला, नर्थ इस्ट डेभलपमेन्टको बजेट सबभन्दा ज्यादा बढी करिब 21-22% बढाएर उहाँले पास गरिदिनु हुँदैछ। र धेरै माया हामीहरूका लागि यो गभर्मेन्टले गर्छ। 5 साल पनि गरौँ, हामीहरूले दोष दिनु हुँदैन। धेरै अडचनहरू पनि थिए, धेरै समस्याहरू थिए, जुन समस्यादेखि देशलाई उहाँले निकाल्नु भयो, त्यो हामीहरूका लागि पनि आउनेवाला समयमा एउटा फ्युचरका अन्तरमा धेरै ब्राइट छ।
जीटीए बीओए अनित थापाले केन्द्रको वित्तीय बजेटमा पहाडको निम्ति एक अंश पनि नपरेको बताउँदै यसपालि पनि भाजपाले गोर्खालाई भोट ब्याङ्ककै रूपमा प्रयोग गरेको बताएका छन्। उनले भाजपाको संकल्प पत्रमा पहाडको निम्ति लोभलाग्दो योजनाको घोषणा गरिएको थियो, तर वित्त मन्त्री निर्मला सीतारमणले प्रस्तुत गरेको बजेटमा पहाडको निम्ति न त केन्द्रीय विद्यालय न त अन्य कुनै परियोजनाको निम्ति अर्थ आवंटन गरिएन भनी बताएका छन्। संस्कृति मन्थनको 20औं प्रकरण खामदोङ वार्डका पञ्चायत नवीन छेत्रीको सभापतित्वमा सम्पन्न भयो। विशिष्ट अतिथि सीएल दुलाल अनि रङ्गेली महकुमा पुलिस अधिकारी मोतीलाल प्रधान, संस्कृति मन्थनका प्रमुख सहयोगी एनबी शर्मा, एमएन शर्मा साथै स्थानीय गाउँले अभिभावक अनि विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको यस साहित्यिक अनि सांस्कृतिक कार्यक्रममा बालबालिका अनि लिङ्से मन्दिर स्कुलका पण्डित विष्णु पौडेलले कविता सुनाए। कार्यक्रममा बालबालिकाको निम्ति रोचक प्रतिस्पर्धा पनि राखिएको थियो, जसमा प्रज्वल सापकोटा प्रथम, अञ्जली शर्मा दोस्रो अनि अनुषा राई तेस्रो भएका छन्। प्राथमिक स्तरका विद्यार्थीहरूमा वाकप्रीत प्रतियोगिता समितिले दिएको शीर्षक मम्मी र आमा भन्नुमा भिन्नता विषयमा प्रथम अहित राई, दोस्रो वर्षा छेत्री र तेस्रो सरोजा शर्मा भएका थिए। सिलगढी बर्धमान रोड स्थित एउटा गैरसरकारी भवनमा भाजपा सदस्य सङ्ग्रह अभियान सुरु गरिएको थियो, जसको शुभारम्भ भाजपा दार्जिलिङ जिल्ला सांसद राजु विष्टले गरेका थिए।
यस सदस्यता ग्रहण अभियानमा भाजपाले वर्ष 2014मा सुरु गरेका थिए, जसमा मिस कलको माध्यमबाट आम जनतालाई भाजपामा सदस्यता ग्रहण गराएका थिए, जुन अभियान केही समय धीमा भएको थियो। यसको पूर्ण सुरुवात पुरा देशको साथसाथै सिलगढीमा पनि भएको छ।
और आज से सदस्यता अभियान देश भर में चालू हो रहा है। इसके कारण करोड़ों लोग भाजपा परिवार के साथ जुड़ेंगे। 2015 में जब इससे पहले अभियान हुआ था 15-16 में, तो करीब 11 करोड़ लोग नए भाजपा में जुड़े थे। और इस बार ऑलरेडी जो स्टेट से बात हो रही है, 6 करोड़ से ज्यादा संख्या जो है देश भर से आ चुकी है जो लोग भाजपा में जुड़ेंगे।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पोखरेबुङ चामोङ 15 नम्बर समष्टि कन्टिजेन्ट म्यानुअलले गत 27 जुलाईको दिन एउटा सभा बसेर एक आपसमा दुःख परेको खण्डमा सहयोग गर्ने ध्येयले संगठन अधीनस्थ रहेर सामाजिक कार्य गर्न सामाजिक सेवा सेल गठन गरिएको थियो। उक्त सेलले आफ्नो पहिलो पहल स्वरूप संगठनका कर्मठ सदस्य पोखरेबुङ 4 नम्बर बस्ती निवासी पेट सम्बन्धी क्यान्सर रोगले पीडित श्रीमती बसन्ती कटुवाललाई आर्थिक अनुदान प्रदान गरेको छ। पीडिता कटुवालको आर्थिक अवस्था कमजोर रहेको कारण एक थुकी सुकी हजार थुकी नदीको सिद्धान्तलाई आत्मसात गर्दै सबैलाई कटुवालको उपचारमा सहयोग गरिदिने अपिल गरिएको छ। सहयोग गर्न चाहने सङ्घ संस्था, सङ्गठन वा व्यक्ति विशेषले 755 100 4736 अथवा 8145429847 तथा 9775424703 मा सम्पर्क गर्न सक्ने अथवा बचत खाता सङ्ख्या 4000661030036901 CBI number R40012 मा आर्थिक अनुदान जम्मा गरिदिनु हुन अनुरोध गरिएको छ। कालेबुङ अस्पतालमा इन्जेक्सन काण्डले प्राण गुमाउनेहरूको संख्या 2 पुगेको छ भने यसै इन्जेक्सनबाट गम्भीर रूपमा बिरामी हुनेहरूको अस्पतालमा उपचार चलिरहेको छ। उक्त घटनापछि कालेबुङ अस्पताललाई लिएर विभिन्न चर्चा परिचर्चाहरू भइरहेको साथै कालेबुङ जिल्ला अस्पतालका लापरवाहीहरू प्रकाशमा आएको रोगी अनि रोगीको आफन्तहरूले दावी गरेका छन्। इन्जेक्सन काण्डबाट प्राण गुमाउने साथै अन्य बिमारीहरूको परिवार र आफन्तहरूले हस्पिटलको धेरै जस्तो नर्सहरूको व्यवहार राम्रो नभएको पनि आरोप लगाएका छन्। यसैबीच जीटीए बीओए अनित थापा अनि मुख्य सचिव सुरेन्द्र गुप्तले कालेबुङ जिल्ला अस्पतालको भ्रमण गरेर घटनाबारे विस्तृत जानकारी लिँदै अस्पताल कृतपक्ष र मृतक अनि पीडित पक्षको परिवारजनसँग बैठक गरे। बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै अनित थापाले अस्पतालमा लापरवाही रोक्न एउटा कमिटी गठन गर्ने, मृतकका परिवारमा एक एकजनालाई जीटीएमा शीघ्र नोकरी दिने, रहल बिरामीहरूलाई सिलगढीको अस्पतालमा रेफर गरेर बिरामीहरूको सारा खर्च जीटीएले बेहोर्ने बताए।
मान्छेको माइन्ड सेटअपमा के भएको छ भने कालिम्पोङ हस्पिटलमा इन्जेक्सन लाउँदाखेरि चाहिँ यस्तो घटना घट्दैछ भनेर एउटा मान्छेको माइन्डमा त्यो पसिसकेको छ। अब त्यो मान्छेको माइन्डमा पसेकोलाई कसरी हामीले निकाल्ने, किन अहिले कालिम्पोङ हस्पिटलमा आउँदाखेरि मान्छेहरू एउटा एक प्रकारको डराउने फिल एउटा सिर्जना भएको छ। अब त्यो चिजलाई हामीले हटाउनु छ र हामीले यो जो इन्सिडेन्ट भयो उहाँको परिवारहरूसँग पनि बस्यौँ र उहाँहरूको पनि कुरा सुन्यौँ। अब कसैको लाइफ गएपछि त लाइफ त दिनु सक्दैन, उहाँहरूसँग उहाँहरूको भलो कुशल हामीले सेयर गऱ्यौँ र उहाँलाई सेयर गऱ्यौँ। कसैको त एकदमै अर्निङ मेम्बरै नै अब उहाँले गुमाउनु भएको छ। म्याक्सिमम् दुइटा परिवारको त्यस्तो मैले फिल गरेँ र जिटिएबाट हामीले एउटा हामीले सक्ने हाम्रो प्रावधानभित्र जे छ, जिटिएको हाम्रो व्यवस्थाभित्र जे छ, त्यो एउटा उहाँहरूलाई एउटा नोकरी पनि दिने, जिटिएबाट एउटा कस्तो हाम्रो सिस्टममा हेरेर हाम्रो टेक्निकल चिजहरू हेरेर उहाँहरूलाई हामीले एउटा नोकरीको एसुरेन्स गरेको छौँ। र आगामी दिनमा हामीले अब यो हस्पिटल म्यानेजमेन्टलाई अझै कतिवटा एम्बुलेन्सहरूको प्रब्लम मैले फिल गरेँ। अब एउटा हामी सायद राम्रो एम्बुलेन्स पनि छिटै हामी प्रावधान गर्छौँ र सबभन्दा इम्पोर्टेन्ट एउटा हामीले पब्लिक रिप्रेजेन्टेटिभ बोर्ड बनाएर हाम्रो उहाँहरूको फिडब्याक लिएर हामी अगाडि बढ्ने उहाँलाई प्रमिस गरेको छौँ।
स्काउट एन्ड गाइड्स परीक्षामा सफल बनेपछि मिरिककी छोरी जिन्पा साङमो सिङ्गर सहित खरसाङ सन्त जोसेफ अङ्ग्रेजी स्कुलका 5 जना अनि सन्त हेलेन्स स्कुलका 3 विद्यार्थी छात्रहरूले पश्चिम बङ्गाल राज्यका राज्यपाल केशरीनाथ त्रिपाठीको हातबाट राज्य पुरस्कार प्राप्त गरेका छन्। प्राप्त जानकारी अनुसार विगत वर्ष नै भारत स्काउट एन्ड गाइड्सको परीक्षा सम्पन्न भएको थियो भने मिरिकबाट यसपटक एकमात्र छात्र जिन्पा साङमो सिङ्गरले उक्त पुरस्कार प्राप्त गर्न सफल बनेकी छिन्। ती विद्यार्थी छात्रहरूलाई खरसाङ सन्त जोसेफकी शिक्षिका एवं स्टेट ट्रेनिङ कमिसनर प्रमिला प्रधानले नेतृत्व गरेकी थिइन्। विगत वर्ष यो पुरस्कार मिरिक डन बस्को स्कुलका 2 जना अनि थर्बु 9 माइल उच्चतर माध्यमिक विद्यालयका 1 जना विद्यार्थीले राज्यपालबाट ग्रहण गरेका थिए। विश्व विनायक मन्दिरको निवर्तमान समितिलाई विघटन गरी नव समिति गठन गरियो। रिनाक क्षेत्र विधायक बीके खतिवडाको अध्यक्षता तथा अगुवाईमा आयोजित सभामा समितिका सदस्यहरूलाई खदा लगाई बधाई टक्राइएको थियो। नवगठित समितिका संयुक्त सचिव सुखवीर भुजेलद्वारा सञ्चालित सभालाई मूल सचिव नगेन्द्र प्रधानद्वारा नयाँ समितिसहित मन्दिर सञ्चालन व्यवस्थामाथि प्रकाश पारे। निवर्तमान मन्दिर समितिका महासचिव गगन प्रधानले नवगठित समितिलाई बधाई व्यक्त गर्दै विगतका कार्यशैली, मन्दिरको व्यवस्थापन, कोष आदि सार्वजनिक गरे।
नव अध्यक्ष कृष्ण कुमार खातीले पुरानो समितिको उत्कृष्ट कार्यको अनुसरण गर्दै सकारात्मक सोचले सबैको सहयोगको अपेक्षा राख्दै सेवा दिने विचार प्रकट गरे भने प्रमुख सल्लाहकार सन्तोष कुमार प्रधानले आगामी गणेश चतुर्थी पुराणमाथि प्रकाश पार्दै पुराण सञ्चालन समितिका नामावली पेश गरेका थिए। रङ्गली रङ्गलियट खण्ड अधीनस्थ तकदाह उच्चतर माध्यमिक विद्यालयका विद्यार्थी लगायत शिक्षकगणको सप्रयासमा विद्यालय परिसर हुँदै तकदाह स्वास्थ्य केन्द्र तथा अस्पतालको सफाई कार्यक्रमको आयोजना गरियो। उक्त सफाई कार्यक्रममा विशेष गरी प्लास्टिकहरूलाई सङ्कलन गरी बोतलमा हालेर विभिन्न प्रकारको सजावट वस्तुहरू तयार गरियो। उक्त सफाई अभियानको उद्देश्य प्रत्येक विद्यालय अनि अस्पतालहरूको सदैव सुन्दरीकरण रहोस् भन्ने रहेको छ। क्रिकेट विश्वकप 2019 को पछिल्लो खेलमा भारतले श्रीलङ्कालाई 7 विकेटले पराजित गरी अङ्क तालिकामा पहिलो स्थान हासिल गर्न सक्षम बनेका छन्। अर्कोतिर दक्षिण अफ्रिकाले अस्ट्रेलियालाई 10 रनले पराजित गरे भने यसै खेलको परिणामद्वारा तय भएको छ कि कुन कुन टिममा सेमिफाइनलमा भिडन्त हुनेछ। भारतीय टिम 15 अङ्कले सबैभन्दा शीर्ष स्थानमा रहेको छ, जसको कारण नम्बर 4 को टिम न्युजिल्यान्डसँग पहिलो सेमिफाइनल खेल्नेछ। हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।